Welcome back to our channel friends. हामीहरू चाहिँ आज खेततिर आएको, जताततै पहेँलै पहेँलो देखेर एकदम रमाइलो लागेको छ। यहाँ त बाटो केले छ नि त, यहाँ चाहिँ बाटो कुलो थियो, यो यहाँबाट पनि बाटो खुलेछ। अस्ति त्यसै डोजर गएको थियो, आज चाहिँ खुलेछ। जताततै पहेँलै पहेँलो, यति रमाइलो इन्भाइरोमेन्ट भएर रहेछ। देखाउँछु म, हेर्नुहोस् त कस्तो मजाको। अस्ति हिजो आउँदासम्म, हामी अस्ति आउँदासम्म अझै फुलै फुल थियो, कोसा लगाइसकेछ। अझ यो एरियाभन्दा त्यो एरिया ऊ त्यहाँ लगेर म देखाउँछु। यस्तो रमाइलो छ कि यति रमाइलो, पहेँलै पहेँलो पहेँलै पहेँलो, फाँटै पहेँलो। अहिले त कसैले पनि गहुँ छरेको रहन्छ, तोरी नै तोरी। अब नि यस्तो पहेँलोपुर। यहाँ चाहिँ आलुहरू राजमाहरू रहेछ। त्यहाँ अलि उताबाट म खिच्छु। यस्तो रमाइलो पहेँलो छ कि हेर्नु त, यस्तो पहेँलै पहेँलो तोरी। हाम्रो गैँडाकोटमा यस्तो मजाको तोरी छ नवलपुरमा। बाफ्रे बाफ्रे, यो कालो तोरीहरू पनि यस्तो रमाइलो भयो सँग छ। फेरि गैँडा सासै निस्किएला। यस्तो मजाको पहेँलो, यस्तो मजाले फुलेको छ, पहेँलै पहेँलो पहेँलै पहेँलो। यहाँ चाहिँ पल्टेछ, धेरै उ भएर सस्ती आएर यहाँ चाहिँ बिचबिचमा पल्टेको रहेछ। फाँटै पहेँलो छ त नि। तर अहिले अस्ति आउँदाखेरि त यस्तो पहेँलो थियो नि, अहिले त कति छिटो रातारात कोसा लागेछ। हेर्नु त पहेँलपुर यस्तो मजाले टाढा टाढासम्म कस्तो मजाको छ, कति रमाइलो लाग्ने। पहेँलै पहेँलो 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 आँखाले देखिन्जेलसम्म फाँटै यताबाट यतासम्म। ए तोरीबारी नै तोरीबारी, मङमङ चाहिँ तोरीको फुल चाहिँ बसाएको छ। मम्मी उहाँ खेत उता पुगिसक्नु भयो, म चाहिँ यता खिच्न आएको। एकदम रमाइलो मौसम, पहेँलै पहेँलो। यति धेरै त यति राम्रो छ यो वर्ष जस्तो अरू वर्ष भएको जस्तो मानेको थिइनँ मैले। यस्तो पहेँलै पहेँलो, ढलेको पनि छैन, त्यही भएर यस्तो रमाइलो देखिएको छ। हाम्रो मम्मीले चाहिँ मलाई नकोही जानुभयो। यताको यता चाहिँ तोरी फुलेर पनि कोसा लाउनु लागिसकेछ। त जताततै पहेँलै पहेँलो पहेँलो पहेँलो। त्यहाँदेखि आँखाले देखिन्जेल भ्याइन्जेलसम्म पहेँलो एकैचोटि यस्तो भएछ, मैदानै छ। जुम गरेर देखाउँछु म, हेर्नु त फाँटै। यता त कस्तो मजाले कोसा पनि लगाइसकेको छ, अलि दिन पार्छ, म चाहिँ चाँडै छरेको भएर होला। हाम्रो खेतको चाहिँ कस्तो छ स्थिति थाहा छैन। म चाहिँ छर्न मम्मीसित छर्न आएदेखि आएको छैन। यो चाहिँ गैँडालाई तार हो, यस्तो मजाको। यो चाहिँ सर्सिम जस्तो छ, पहेँलो तोरी हो कि कालो तोरी हो कि नि। ए फाँटै पहेँलै पहेँलो रमाइलो छ। सर्सिम रहेछ क्या यहाँ, पानी लागेको देख्दा चाहिँ पहेँलो तोरी जस्तो छ। हाम्रो चाहिँ कालो, धेरै चाहिँ कालो तोरी नै रोपिन्छ यहाँ, पानी लाउनु पर्दैन कालो तोरीलाई। हामी चाहिँ यताबाट जाऊँ। यस्तो मजाको छ त नि, हेर्न सक्नुहुन्छ मम्मीले। हेर्नु त यस्तो मजाको पहेँलो। आमामामामा, यसपालि तोरी चाहिँ राम्रो होला जस्तो छ। अब पानी सानी नआयो भने, पानी आयो भने त ढलाएर चाहिँ बिगाइहाल्छ। यस्तो मजाको छ, जताततै पहेँलै पहेँलो। अहिलेको यो वर्ष चाहिँ एकदम तोरी खेती चाहिँ राम्रै उत्पादन हुन्छ जस्तो छ। जता हाम्रो चाहिँ यता गाउँतिर फाँटै भएर यस्तै छ। यता हेर्नु, यता नि यस्तै छ है, पहेँलै पहेँलो पहेँलै पहेँलो पहेँलै पहेँलो।
यता हेऱ्यो भने पहेँलो, यता हेऱ्यो भने पहेँलो, यता चाहिँ कोसा लाउन लागिसक्यो, देख्न सक्नुहुन्छ। यस्तो पहेँलो बारी, फुल पनि कति मोटा मोटा राम्रो छन् क्या अहिले। यस्तो टाढा टाढासम्म पहेँलोभन्दा अरू केही देख्न छैन अहिले। यही बिचबिचमा चाहिँ अलिअलि फापर, कसैले फापर रोपेको भए रातो रातो कम्बिनेसन खुब राम्रो हुन्थ्यो। मान्छेहरूले चाहिँ गएर आउँछ कि भनेर बिचबिचमा आफ्नै खेतमा आफैले अलिअलि लौरो गाड्दै मसिनो तार डोरी बाँधेर गैँडालाई तर्साउनको लागि त्यसो गरे। अनि सेतो त्यसरी गैँडाले हिँडिदियो भने चाहिँ यहाँ केही राख्दैन नि त। अहिले दिउँसो त आउँदैन, राति राति चाहिँ निक्लिन्छ। अहिले चाहिँ नारायणतिर घाम ताप्न गएको होला। यस्तो छ जताततै पहेँलै पहेँलो। नारायणतिर अहिले चाहिँ नारायणतिर कता बसेको हुन्छ, अनि राति राति चाहिँ हिँड्छ। अनि यहाँ चाहिँ मुसाले खोलेछ। हात्ती जस्तो हुन्थ्यो भने चाहिँ यहाँ अब मान्छे तल खेततिर आउनु पनि सक्छैन होला डरले। हात्तीले जस्तो चाहिँ गर्दैन गैँडाले, मान्छे अगाडि पऱ्यो भने मात्र हान्ने। त्यस्तो गाउँमा आएर दिउँसै दुःख दिने त्यस्तो त गर्दैन। राति राति त्यो खेतीपातीमा चर्छ कहिलेकाहीँ घाँसहरू पारीको। अहिले यहाँ धेरै नेपियर घाँसहरू रोपेको हुनाले नि चितवनको गैँडाले त यता आएर पारी तरेकै छैनन्। पहिला पहिला जाडो महिनामा मात्र आउँथ्यो, अहिले त बाह्रै मास यतै बस्छन्। कस्तो मजाको छ हाम्रो तोरी पनि राम्रो, हाम्रो तोरी पनि राम्रै भएर रहेछ। बिचबिचमा अलिअलि ढल्न लागेको के हो। हाम्रो चाहिँ कोसा लाउनु लागिसकेछ कति छिटो। यस्तो मजाको यस्तो पहेँलपुर। यता नि भइसकेछ। हामीले चाहिँ यो घाँसमा मल हालेपछि घाँस सर्दा मल हालेर धान खायौँ, त्यो घाँस काट्यौँ। तोरीलाई चाहिँ मल पनि हालेनौँ, बढी मल भयो भने ढल्छ कालो तोरी, त्यही भएर हाल्दैनौँ हामीले। त्यही नि यस्तो अल्को अल्को भयो कालो तोरी पनि यति अल्को भनेपछि यसपालि चाहिँ हुनलाई हो कि नहुनलाई यस्तो हलहल्ती चाहिँ छ है। यहाँ चाहिँ अलिअलि किचर रहेछ। यो चाहिँ यताको खेतको चाहिँ बिचबिचमा चाहिँ रहेछ, छेउछेउमा चाहिँ यहाँ चाहिँ किचर रहेछ। हाम्रो चाहिँ एक नासै रहेछ। राम्रो रमाइलो लाग्छ जताततै पहेँलो पहेँलो त बिहान शीतमा आउँदाखेरि झन् रमाइलो लाग्छ, रमाइलो देखिन्छ। मम चाहिँ यहाँ गन्धे फालेन भने चाहिँ फेरि त्यो घाँसभरि हुन्छ भन्दै काट्दै हुनुहुन्छ। केही नै होइन। आलिआलीको गन्धे। यताको आलीको त छोडिदिनु कि, बगेर उता पानी लाउँदा उता जान्छ हामीलाई चाहिँ नि।
अङ्कलको त जग्गा पनि नजाने।
नारायणतिर चिसो हावा खाँदा हामीहरू चाहिँ यसो नारायणतिर हेर्न घुम्न जाँदैछौँ। घाम घाम भयो, यसो डुलेर जाम आएको बेला भनेर। अचानक गैँडा चाहिँ ननिक्लियोस् भन्ने म सोच्दैछु। पाहाडतिर तऱ्यो होला गैँडा चाहिँ अहिले। यस्तो चर्को घाम पुस महिनामा, पुसमा अहिलेसम्म यस्तो घाम कहिले देख्नुभएको थियो?
यसपालि जाडो महिना नआइकन जाला जस्तो छ होइन। घाँसको के को पहेँलो लाग्छ तर यहाँ बेसार जस्तो। खै माघमा हुन्छ के हुन्छ थाहा छैन। अहिले चाहिँ पुसमा पनि गर्मी, दिउँसो चाहिँ गर्मी छ। मैले कोट लाएर आएको, घाम भयो। चाहिँ नारायणीमा कसले दाउरा खोजेर राखेको छ। खतराको सिग्नल छ यहाँ चाहिँ गैँडालाई तर्साउनलाई। यस्तो बारेर राख्दा पनि गैँडा आउँछ। गैँडाले फाँच्यो कि मान्छेले फाँच्यो यो घाट।
मान्छेले
हामी चाहिँ बाफ्रे नारायण चाहिँ पुरा ठन्डा राम सुक्खा छ, पुरै गे गरे गे गर्छ मान्छेहरू के गरेर बसिरहन्छन् फेरि। त्यो ढुङ्गा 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 ढुङ्गा। अलिक चितवन नै तर्न सकिन्छ क्या, पुरै पानी त सुक्खा छ त, पुरै बगर भएको छ नारायणी खोला चाहिँ। त्यो अब अर्को वर्ष त यहीँसम्म आउँछ क्या यो पुरै हेर्नु त, पुरै उ थियो, पुरै ढिक जति लैसक्यो, सिलै सिल मात्र छ अब त। बर्खामा त यहाँसम्मै आउँछ नि पानी, यस्तो छ है। त्यहाँ नारायणीनिर चाहिँ मन्दिर बन्न लागेको रहेछ, हामी चाहिँ त्यही हेर्ने हिँडेको। मन्दिर जस्तो छ है त्यो। कसैको अब व्रतबन्ध यस्ता यस्तै केही गर्न पऱ्यो भने उ गर्ने मन्दिर जस्तो बनाउने भनेर बनाए जस्तो लाग्यो, बनाउने भने जस्तो लाग्थ्यो। मन्दिरकै डिजाइन जस्तो छ कि अरे। यस्तो बगेर मान्छेहरू गाडी हो। यो अगाडि देखेको चाहिँ मन्दिरहरू चाहिँ के रहेछ भनेर हेर्न आएको हामी चाहिँ। ललितपुर यता खोलो। अहिले चाहिँ कहाँ चाहिँ जान्छ होला है त्यो गैँडा, देखिँदैन त फेरि। कसले हो फेरि पारी पनि पारी मजाले घाम तापेर सुतेको देखेको काम भन्छन् नि, उ त्यो पारी भयो।
किन होला नै त्यो मान्छे लुगा धुन लाग्छ हो।
हँ त्यो खै के गर्नु लाग्यो, चितवनतिर होला नि त्यो त,
त्यो त्यत्रो खोलो तर त्यही चलेर आएछ नि।
डुङ्गामा आउँछन्।
त्यो
खै यताको त होइनन् होला। अस्ति नै हामी आउँदाखेरि प्रतीक्षालय मात्र थियो है, यतापट्टि थपेर बनाएछन् है, यताको छुट्टै रहेछ। मन्दिरै होला यो, ऊ बनाउने होला क्या, हुमन गर्न मिल्ने, अब त कसैले श्राद्ध गर्न मिल्ने पऱ्यो नि आएर गर्न मिल्ने। साई कुकुर नि छ क्या, घर पनि छ एउटा।
त्यहाँ माथि पनि थपेछन् कि
अँ त्यहाँ नि थपेछन् प्रतीक्षालय माथि पनि। छ अर्कै डिजाइन पनि अर्कैको है। यहाँबाट तल जाने नि ढलान हानेको छ नि प्लास्टर।
भनेको ट्र्याक्टर चाहिँ कहाँबाट जान्छ?
मन्दिर हो कि के हो चाहिँ थाहा भएन, मन्दिर जस्तै ऊ होमनहरू गर्न मिल्ने यस्तो यस्तै हो। हामीले घाँसको चक्कर नगरे भए चाहिँ यता घर जानु मिल्थ्यो अहिले है। साइकल नअलिकन आए कहाँ जानुभएको थियो त, नजानु। यहाँ चाहिँ बगेर घारी रहेछ, बगेर खानु पऱ्यो भनेको, खानु चाहिँ मलाई डर लाग्छ। नारायणीको तिरको बगेर पहेँलो पहेँलो टिप्न पऱ्यो, घर गएर पखालेर खानुहुन्छ। किरा लाएर रहेछ, हामीले उहाँ घाँस काट्ने ठाउँमा हिँड्थ्यो नि हो। यस्तो
मेडिकल जाँदा ल्याएछ।
कहाँ जाँदा? अँ, त्यस्तो खाले बगेर पो मजा आउँछ।
हेर्नु छैन अथवा।
हो, स्वादको छैन, मैलो पनि टिप्नु भएन होला नि त।
काँडाको चोप्छ क्या।
गतिलो भए त के रोन्थ्यो र यो नारायणीतिरको। चप्पलमा काँडाको छु फाल्टुमा खाइदिउँ न त भनेर हो। यस्तो जङ्गली बयेर। हामी चाहिँ नारायणी घुमघाम गरेर अलिअलि बयेर खाएर अब फेरि घर जानु पऱ्यो भने हिँड्यौँ। टिकेनौँ हामी एकछिन पनि त्यहाँ। त्यहाँ अलिक त्यस्तै त्यस्तै टाइपका मान्छे बसेको रहेछन्, अनि बस्नुभन्दा ठिक छैन यस्ता बस्न भने पनि हिँड्यौँ। अब घाँस बाँड्नलाई अलिकति त्यहाँबाट के अरे यो
कहाँ?
घाँस काटेर आउनुभयो। अब चाहिँ ब्याक, म चाहिँ बँगेर चबाउँदैछु। अब चाहिँ ब्याक टु होम हो नि त। जाने हो का का भाषा भन्छ नि बागलुङका का घर गइतो। आज बिहान बिहान हाम्रो भाइ घर आइतो तो भन्छ नि, यस्तो नि भन्छ होइन बागलुङकाले पुर्ख्यौली भाषा। हामी बागलुङ नगए पनि बोल्दिउँ न है। हुन् त। आया गइतो का आइतो भन्दै आजको भिडियो यहीँ क्लोज गरितो। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला गरितो भन्दै आजलाई चाहिँ बाई बाई फ्रेन्ड्स।